हिजो संजिता धमलाले चाहिँ उसको फेसबुक मार्फत चाहिँ यसो भनेको रहेछ, म हजुरहरूलाई पढेर सुनाउँछु है त। कति फुर्सदिला भद्रपुरदेखि समिता राई लगायतका महिला धरान आएर बोलाएर मेयरले नियुक्ति गरेका कर्मचारी आन्दोलनमा पठाएर यो के गर्न खोजेको? यदि मैले प्रमाणसहित मिडियामा आएँ भने यी के गर्छन् होला भनेर एउटा उहाँको फेसबुक मार्फत चाहिँ यो लेख्नु भएको रहेछ। सन्जितालाई म भन्न चाहन्छु, हामीले पनि खोजेको त्यही प्रमाण हो क्या। तिमीले जुन पहाडबाट पढ्न झरेको विद्यार्थीमाथि जुन आरोप लगाएको छौ नि, त्यो आरोप चाहिँ तिमीले प्रमाणसहित पुष्टि गर। धरानमा चाहिँ विद्यार्थीहरूले कहाँ यौन धन्दा चलाएको छ त? त्यस्तो छ भने त्यस्तो होटल व्यवसायीहरूलाई कानुनी दायराभित्र ल्याएर कारवाही गर्नुपर्छ। यस्ता धन्दाहरू यहाँ यो धरानलाई फैलाउनु हुँदैन। धरान मात्रै नभइकन यो हाम्रो नेपालैभरि यस्ता गतिविधि हुन्छ भने यसको खुलेर विरोध गर्नुपर्छ भनेर हामी दिदी बहिनीहरू चाहिँ तिमीलाई प्रमाण देखा भनेर चाहिँ भनिरहेको छौँ। तिमी प्रमाणसहित आयो भने त तिमीलाई हामी साथ दिन्छौँ। बिना प्रमाण झुटो आरोप लगाउने त पहाडदेखि आएको पढ्न झरेको हाम्रा दिदीबहिनी छोरीहरू चाहिँ यो धन्दा चलाउनु मात्रै यो धरानमा आउँछ त? तिमीलाई त म त एकदम राम्रो ट्यालेन्ट मान्छे, यो बहिनी त एकदम कति उ रहेछ भन्ने मलाई लागेको थियो। तर तिमीले चाहिँ जुन कुरा सार्वजनिक सुनाइमा भन्यौ नि, तर यो धरानमा चाहिँ यौन धन्दाहरू चाहिँ अलिक फैलिएको हो कि त्यतातिर पनि ध्यान दिनु होला भन्नु पर्थ्यो कि तिमीले पहाडबाट पढ्न आएको अझ तिमीले केसम्म भन्यौ भने मसँग एउटा नजिक भएर साथी बन्यो, त्यसलाई मैले स्कुटीतिर डुलाएँ, त्यसको खाजा खर्च पनि मैले तिरिदिएँ, पछि एक्कासी उसमा चेन्ज आयो होइन, खाजा खर्चहरू पनि नपुग्ने, तिमीलाई एक्कासी चेन्ज आउँदाखेरि चाहिँ मैले सोधेँ, उसलाई प्रश्न गरेँ, अनि उसले यस्तो यस्तो भन्यो, रात्रिकालीन चाहिँ म यस्तो गर्छु, अरू बेला चाहिँ यस्तो पढ्छु भनौँ भनेर त्यस्तोसम्म तिमीले आरोप लगाएपछि तिमीले त प्रमाण ल्याउनु पर्छ, पर्दैन? तिमी महिला भएर महिलाले त्यस्तो धन्दा गरिरहँदाखेरि तिमी टुलु टुलु हेरिरहने तिमी कस्तो खालको चाहिँ महिला हो त? यदि प्रमाण पुग्छ भने लिएर आऊ होइन, हामीले त प्रमाण ल्याऊ भनिराखेको छौँ त, तिमीलाई हामी साथ दिइहाल्छौँ नि होइन। तर बिना प्रमाण एउटा पहाडबाट बिराम भएर आउँछन्, पढ्न आउँछन्, के त्यही धन्दामा लागेको हुन्छ त तिम्रो नजरमा? एकजनाले गल्ती गर्यो भने भन्दैमा सबै मान्छे त्यस्तो हुन्छन् त? यो गलत तिमीले शब्द बोलेको छौ। जुन पहाडदेखि पढ्न झरेको विद्यार्थीहरूले चाहिँ यस्तो धन्दा चलाउँछ भनेको छौ, यो कुरामा चाहिँ हाम्रो घोर आपत्ति हो। र मेयर हर्क साम्पाङले चाहिँ के अरे कर्मचारीहरू नियुक्ति गरेर चाहिँ आन्दोलनमा पठायो भनेको रहेछ होइन। आन्दोलनमा उनीहरू स्व इच्छाले आएको, किनभने उनीहरू पनि महिला हुन्। यहाँ त सबै महिलाहरूले चाहिँ महिलाको विरुद्धमा चाहिँ आवाज उठाउनुपर्छ। पहिलाको जस्तो अब छैन नि त, हामीले दबेर बस्नुपर्छ भन्ने छैन नि त। जे देखिन्छ खुल्लामा आउने हो। तिमीले प्रमाण छ भने सार्वजनिक गर, कहिले कहिलेको भिडियोहरू लिएर चाहिँ नआऊ। अहिले तत्काल यहाँनिर घटिराखेको त्यस्तो घटना छ भने आऊ, यस्तो रहेछ दिदीबहिनीहरू, यो मसँग प्रमाण छ, यसरी हामी जानुपर्छ अगाडि भन। तिमीले त बोल्दै थियौ त प्रमाण छ, मलाई अत्यार लाग्छ अरे। तिमीले भ्रष्टाचार गरेको छौ र अत्यार लाग्नु? तिमीलाई चाहिँ एउटा प्रमाण सार्वजनिक गर भन्दा तिम्रो भिडियो आएको छ त मलाई त अत्यार लाग्छ, मेरो ज्यानको खतरा छ भन्छ। त्यस्तो मान्छेले किन धावा बोलेर हिँड्नु? एउटा हिम्मत दुई चारजनालाई त ढाल्छु भनेर धम्की पनि दिएको छ, बोल्दै थियौ त। त्यस्तो मान्छेले त्यो आफूसँग भएको प्रुफहरू सार्वजनिक गर्न तिमीलाई चाहिँ कसले रोकेको छ? तिमीलाई त लाग्दो रहेछ होइन, समिता चाहिँ फुर्सदिलो भएर चाहिँ यहाँ धरान आइरहने होइन, धरानका दिदीबहिनीहरूलाई चाहिँ उ गरेर उचालेर चाहिँ यहाँ आन्दोलनमा लियो भन्ने आरोप पनि लगाउन सक्छौ तिमीले, तर तिमी गलत छौ। यो अडाउँदाखेरि पनि गर्ने मान्छे होइन। के कुरा सही छ, के कुरा गलत छ, सही कुरोलाई चाहिँ पछ्याएर हिँड्ने मान्छे हो। गलत कुरामा कहिले पनि समिताले साथ दिँदैन।
त्यो किन मेरो बाउ नै नहोस्, मेरो किन छोराछोरी नै नहोस्, म बच्चा होइन। तिमीलाई मेरो यो सुझाव, म बच्चा होइन, दुईजनाको आमा हुँ। कसैले बोलाउँदाखेरि जाने, कसैले यो गर्दे भनेर गरिदिने, त्यो खालको संजिता राई पर्दैन। तिमीले जस्तो सोचेर मलाई यहाँ भनेको छौ नि, त्यस्तो होइन। जहिले पनि म सत्यको पक्षमा बोल्ने मान्छे हो। तिमी जस्तो हावा कुरा गरेर समाज भड्काउने खालको काम गरेर हिँड्ने मान्छे चाहिँ होइन। यति कुरा याद गर। र धरानमा संजिता राई किन आइरहन्छ भन्छ भने मेरो मावली पनि यही हो, माइतीहरू पनि यही हुनुहुन्छ मेरो, त्यो कारणले म आउँछु। म यहाँ 5-6 वर्ष बसेर पनि पढेको मान्छे हुँ र म जहाँ जहाँ अन्याय हुन्छ त्यहाँ त्यहाँ म आफ्नो ठाउँमा बसेर हुन्छ कि त्यो ठाउँमा पुगेर हुन्छ कि म विरोध गर्ने मान्छे हो, यस्तो गर्नुहुन्न भनेर। तर जुन यो कुरा तिमीले बोलेको थियौ, यो कुरामा चाहिँ ठ्याक्कै संयोग पर्यो क्या। म जहिले पनि श्रमदानमा आउँछु, तिमीले मेरो भिडियोहरू देखेकै होला हौ। म श्रमदानमा लगातार 2 वर्ष भयो झापादेखि धाएको। किन धाउँछु म भने यति राम्रो विकास गर्ने मेयर पाएको छ धरानका जनताले, चुन्नु भएको छ। अब जनताहरू परिवर्तन चाहन्छन्, तिमी जस्तो हावामा बोल्ने होइन के। उहाँको भिजनलाई चाहिँ मन पराएर चाहिँ म यहाँ सघाउनु आउँछु क्या। त्यो सघाउने क्रममा चाहिँ तिमीले यस्तो बोलेको रहेछौ होइन। त्यो कुरो मलाई पनि यहाँ आएपछि पछि युट्युब हेर्दाखेरि थाहा भयो, युट्युबबाट थाहा पाएको मैले, कसैले मलाई भन्नु पर्दैन। म अनपढ पनि होइन, अनपढ भए पनि मलाई कुन ठाउँमा के गर्नुपर्छ, कुन ठाउँमा के कुरा बोल्दा हुन्छ भन्ने कुरोको ज्ञान छ। संस्कार संस्कृति भनेको आफ्नो घरबाट सिक्नुपर्छ। तिमी त संस्कारै बिनाको होइन पत्रकारिता भन्छौ। तिमीलाई पत्रकारितामा चाहिँ कम्मरमा हात राखेर बोल्नुपर्ने, मसँग प्रमाण छ भन्ने होइन, त्यसरी पत्रकारले बोल्छ। यही कुराहरू चाहिँ राम्रो ढङ्गले तिमीले भनिदिएको भए, तिमीले सार्वजनिक सुनाइमा उठाएको कुराहरू कति राम्रो राम्रो थिए होइन। तर तिमीले बोल्ने ढङ्ग नपुऱ्याएको कारणले गर्दाखेरि आज दिदीबहिनीहरू तिम्रो विरुद्धमा प्रमाण ले, प्रमाण पुरा भनेर चाहिँ उत्रेको। तर तिमीलाई मेरो एउटा बहिनीको नाताले तिमीलाई म सम्झाइराखेको छु, कसैले तिमीलाई उचालेको भरमा, कसै तिमीलाई यो बोल्दे भनेको भरमा त्यस्तो काम चाहिँ जिन्दगीमा कहिल्यै नगर। किनभने तिमीलाई आज यस्तो गर्छौ भने तिम्रो छोराछोरी भोलि होला होइन, कस्तो संस्कार सिकाउँछौ त तिमीले तिम्रो छोराछोरीलाई? तिमी आफै संस्कारी नै छैनौ, तिमीमा अनुशासन नै छैन भने तिमीले आफ्नो छोराछोरीलाई चाहिँ कसरी चाहिँ अनुशासन संस्कार सिकाउँछौ त? र तिमीले बोल्दाखेरि पनि विचार पुऱ्याएर बोल्नुपर्छ। र संजिता राई चाहिँ धरानमा किन आउँदो रहेछ त भन्ने कुरोको पनि तिमीमा ज्ञान हुनु पर्यो।